म के सुन्नु पर्छ यार, अनि यत्रो मुठालाई 500 रुपियाँ भन्नु।
अनि डाडु कत्रो छ त, डाडु हेरौँ न यहाँ।
ए भन भन भाइ, राम्ररी भन। गाह्रो भयो गाह्रो, म एक्लै भएर यहाँ गाह्रो भयो। खेल्नुपर्छ है वर्ष दिनको चाडमा चाहिँ साथीहरू। रोटी सबै सामान छ, त फुल मात्रै महँगो। हाई एभ्रिवान, म चाहिँ Mina Limbu. Welcome back to my channel again. आम्मामा यति भिड यति भिड धरानमा अहिले। अर्को पाराले त बाँध्नु नि हौ, बाँध्दा चाहिँ कति कराएको कति कराएको यहाँबाट। अनि हामी त फुल हेरेर आएको कहाँ यहाँनिर, हामीलाई त छिर्नै नदिने हो। फुल हेर्न चाहिँ आएको हो साथीहरू होइन। अब हेरौँ फुल कसरी गोटा?
दिदी 500
500 रुपियाँ गोटा?
छानेको।
ए ला सरी। कसरी गोटा अरे? 500। होइन यो गोटाको 500। यो म के सुन्नु पर्छ यार, अनि यत्रो मुठालाई 500 रुपियाँ भन्नु। यसलाई 500 रुपियाँ अरे। दादा रे दादा, लु म चाहिँ फुल किन्न सक्दिनँ साथी। अब चल्दिएको। आमा कति महँगो हौ नि। होइन अनि कति महँगो त, अनि 500 त अति भएन र। जाउँ।
त्यो माथि त्यो
पुणेको चाहिँ सोधौँ न पुणेको। होइन के विधि महँगो, सुनको भाउ मात्रै बढेको भनेको त अनि फुलको भाउ पनि बढेको रहेछ त।
लानु पनि लगाइदिन्छ अब 300मा तिनटै।
नलाने, मन परेको चिज त लानु पाइँदैन के को अब।
एकदम भर्खर ल्याएको, भर्खरै ल्याएको, भर्खरै ल्याएको हो।
कसरी?
200 रुपियाँ माला। त्यो मुठा किन्नुहुन्छ नि दिदी, 200 वाला दुईवटा मुठाको एउटा माला हुन्छ यत्रो।
200 त
यस्तै हो, यस्तै रेडिमेड हो माथि।
अलिक छोटो छैन र यो त।
छोटो होइन, यहाँ हेर्नु, यहाँ हेर्नुहोस्।
अनि छोटो त भइहाल्छ।
तपाईँको तिनवटा मालाको दुईवटा माला मजाले हुन्छ ठुलो मान्छेको लागि, बुझ्नुभयो नि?
यो धागोमा हालेको,
तिनवटा मालाको दुईटा।
दुईवटा हुन्छ गोलो। हजुर, 200 रुपियाँ गोटा।
कसरी हो भाइ एउटा?
हजुर,
त्यो तपाईँको उयोमा छ क्या, धागोमा सार्नुपर्छ, मिसिनले टाइट गरेको छ, यतिको टाइट
भर्खर ल्याएको, भर्खरै ल्याएको।
मिलाएर दिनुहुन्न, मिलाएर दिनुहुन्न यो।
त्यही हो दिदी दाम।
ऊ त्यो माथि चाहिँ राखेको रहेन रहेछ बान्ने पनि।
के साह्रो महँगो हौ।
कहाँ राख्छ त यो उनले हो नि त, यस्तै
फेरि उनी
यत्तिकै लगाइदिनु
अन्त नि झन् सजिलो नि होइन, त्यही भएर त पैसा धेर लगाएर किनेको त।
लगाए भइहाल्यो नि लगाइदिइसकेपछि यत्तिकै बाबुको लगाइदिने हो क्या। मस्त दामी देखि।
युट्युबमा जान्छ होला है।
नसकिने रहेछ है राम्रो हो त।
हो।
कति महँगो हौ, म त साँच्चै नसक्ने। सबै सामान छ त फुल मात्रै महँगो।
होइन माथि उसमा चाहिँ यस्तै
ल अब चाहिँ ढुक्कसँगले खाइयो पियो लाग्यो घर। सबैतिर देउसी भैलो चलिरहेको रहेछ। हाम्रो त भर्खर हस्पिटलबाट डिस्चार्ज भएर घर फर्किँदै गरेको होइन। ओ भन भन भाइ, राम्ररी भन, शर्मिला कोन? ए घर घरतिर निस्क्यौँ न।
यो this Mungu खोला। ओ my God, अरे वाह क्या दामी छ रे। के गर्नु यस्तै हो, दुःख सुख मरिलाने के छ र। हामी चाहिँ अब तल पुगेपछि त लाज लाग्छ होला पक्कै। अब बाटो बाटोमा भट्याउँदै आफै खेल्दै जाने हो। यो पालि त जे जस्तो सुकै होस् भैलो त खेल्ने हो भनेको हस्पिटलतिरै पो खेलियो। कस्तो घाँटी चाहिँ खोली खोली घाँटी कस्तो पक्रिरहेछ, खोकी लागिरहेछ, चिसो न चिसो आइसक्रिम खानु लागेको छ। हुन्छ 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 भनेको छ, साह्रो मात्रै होस् न। दुःख पाउने फेरि उही हो, अब के गर्नु? अझै काम बाँकी छ के? आमामामा हर्लिक्स पो पाउँछ अरे अब फेरि। कहिले निको भएर यार दसैँ तिहार मनाइदिउँ न त, झ्याप्प लाएर यसो तोङ्बा सोङ्बा खाइदिउँ भनेको। झन् खोकी पो लाग्नु थाल्यो नलागेको कुरा। अनि के गर्नु अब? त्योभन्दा त बरु खाने अनि दबाई खाने गर्दा हुने रहेछ। बोल्दा बोल्दै मार्साले यहाँ पो आइपुगिसक्यो। दामी देखिन्छ यार। मैले तिमीलाई सम्झिरुँदा यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ परिले।
यहाँ तिमीलाई बाँडो
ओहो
ओ मेरी मायालु
सम्झिराख है म भन्दा नि धेरै धेरै बाँच्नु परिलै। कस्तो दामी देखेको यार कसम। ओ my God.
यो होइन, अब सिधा खालको बनाउन। ओ तिहार आयो,
ए भन भन भाइ, राम्ररी भन, शर्मिला गाना भन न भन।
एउसिरे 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 अलि साह्रो भन।
कसम कस्तो दामी क्या, दामी देखिने क्या। जसको पीडा पीडा दिलमा मान्छे तिलमा भनेको त यही होला साथीहरू होइन। देख्न सक्नु आप लोग देख सकते हैं ये नजारा कैसा लग रहा है। भनेको मन यस्तो हुन्छ नि, काश म पनि यो मौसम झैँ हुन्थेँ। केही छैन उसलाई।
पैसा देऊ त बेबी। सो गाइस, हामी चाहिँ रुम आइसकेर पनि फ्रेस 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 भयो होइन, तर अनुहार चाहिँ फ्रेस देखिँदैन होला सायद। यस्तो साह्रो अनुहार बिग्रेको छ कि मेरो आम्मामा, म त मा कसम। अनि मैले हेर्नु यहाँ लुङ्गी लगाइरहेको छु क्या, म अब यहाँ फुल किन्न जानु लागिरहेको छु। थोरै यता म्याक्सी लगाएको छ फेरि, खै एकचोटि हेरौँ कस्तो देख्छ।
मासु किन्ने पैसा चाहिँ ए
सम्हाली टेक्नु ओइ गाना नबजा मजाले ल अब। सो साथीहरू, अब चाहिँ म चाहिँ पिठो पिन्न जाँदैछु। पिठो पनि भइसक्यो हाम्रो सलक्कै, तर पिठो चाहिँ अलि धेरै नै गरिएछ साथीहरू, यतो धेरै त छठसम्म पनि खाइसक्दैन, त्यही भएर टन्नै भएछ। अब अलिकति चाहिँ यहाँ खुसीले पोल्छ, अलिकति समिराले पोल्छ, अलिकति म पोल्छु। कति बेर भयो
यस्तै पक्रेर लानु पऱ्यो।
ल।
तल छोड्यो भने तपाईँहरूको भित्र चिसो छ क्या।
कति भयो?
साह्रै मजाको अङ्कल हुनुहुँदो रहेछ।
6 पार्नु।
के बाउ
यहाँ मान्छे थोरै छौँ र
ल साथीहरू, म चाहिँ गाउँ आइपुगिसकेँ। यहाँनिर मस्त अब रोटी पोल्ने बेला भइरहेको छ।
अब यहाँ भ्लग बनाउने लगहरू छ, हामी चाहिँ यहाँनिर खानेवालाहरू छौँ।
अनि म त हतार हतार ल्याएको, आज यस्तो ढिलो भयो कि, यस्तो ढिलो भयो कि आम्मामा। अब एकछिन जाँच हाल्नु पर्यो, अनि त्यहाँदेखि एकछिनमा रोटी पोल्दाखेरि म तपाईँहरूलाई भिडियो गरेर
अहिले भर्खर भर्खर आइपुग्नु भएको। अनि
चुरा ल्याइदिएको अरे, चुरा नि सानो भयो।
देखाउँछु साथीहरू।
तपाईँले त चाँदीको चुरा बनाउनु भएको थियो नि त।
के भन्छ भान्जीसँग बोल्नु ल दिदी।
पिरो भयो हौ मलाई त भुँडी त।
ल्याउनु त त्यो चाँदी चुरा
अब यिनीहरू कतिखेर भात खान्छ अरे दिदी?
राखिसके, होस् पर्दैन।
सानो भयो।
ल
भात यिनीहरू कतिखेर खान्छ?
फुलाइदिन्छ होला नि।
आइदिएको छैन।
अनि फुलाइदिन्छ
ल, रोटी धमाधम पोलाइ हुँदैछ है हाम्रो चाहिँ साथीहरू। आज तर साह्रै नमजा भइरहेछ क्या मलाई, हात पोलेर आमामा। यो अघिना ठुलो यो पोल्ने भाँडा सानो भयो क्या यो। अनि यता भाउजूहरूले चाहिँ फुल उन्दैछ
कत्रो
अलिक ठुलो
है, सर्लक्कै सर्लक्कै।
सर्लक्क फुलको पनि यस्तो महँगोमा के भनेर फुल पनि कुकुरलाई लगाइदिने खालकै छ।
कुकुरलाई लगाइदिने फुल अरे, के गर्नु त अब, बेच्छ यस्तै।
अनि यस्तो यो यति महँगो फुल किनेर झन् साह्रो दाजुले त सबै अरूले टिपेर उयो गरेको फुल पो ल्याएको छ हौ।
धरानमा त कस्तो राम्रो राम्रो फुलहरू बेचिरहेको थियो त हौ, यत्रो थुङ्गाहरू क्या।
ऊ त्यो हेर्नु न, यत्रो ठुल्ठुलो ठुङ्गा चाहिँ सबै टिपेर अरूले लगेको होइन। अनि सानो सानो चाहिँ त्यस्तो चाहिँ अनि अलिक उयो दिएको अरे 50 रुपियाँ पसेर भयो।
यो किन धरानमा त ठुल्ठुलो थियो त हौ, अनि यत्रो यत्रो
खै यहाँ त के हो दाजुलाई नआएको कि के, म त साह्रै
ल त
के भयो?
सुगा,
क्याम्पस लाग्दैन आँटेदेखि क्या, अनि मुती दिएर
ए भाइले लु फेरि मिस्टेक गरेर मऱ्यो नि भगवान्।
केमा मुतिदियो
साथीमै
मामालाई?
अँ
भइगयो त नि।
फोन आयो ले ले के हो फोन आयो ले भनेको अङ्कितले अहिले म तेरो गाला पनि गरेर हान्छु तँलाई।
क्याम्पस लगाइदिएन त, ठ्याक्क मुतिहाल्यो।
यहाँले मिसकल गरेको होला नि सिरकुटेले, मार्छ हौ फेरि सुन्नु भने।
सिरकुटे
सिरकन्टे सुन्न नि सुइकुटे।
श्रीकान्ते बाबा यहाँले
मेरो दाजुको घाँटी कत्रो छ,
ए लु,
आज खासै राम्रो रोटी आएन साथीहरू। यो के हो यस्तो?
राम्ररी पोल्नु पर्यो नि।
राम्रै पोल्दैछु
राम्रै पोलेको भएन क्या।
आज, खै के भइरहेछ?
अनि आगो अलिक उयो
यी खाना त खाएको छैन,
औ गुन्दाला,
गर्नु आगो धेरै बालो भने बुनु फोका उठ्छ, तर हाम्रो कुटो मुसेर पुगेको छैन नि त आज।
माला उन्नु सघाउँदैछु है यहाँ। माला उन्नु सघाउँदैछु हौ यहाँ।
होइन,
रोटी पोल्दैछ बुनुले।
अघि मुसेर राख्नुपर्ने खासमा हाम्रो।
किन
भोलि पनि भ्याइन्छ कि भ्याइँदैन?
आलु पकाइ? ए ल ल, अब हामी पनि रोटीहरू पोलेर कतिखेर सुत्छौँ। इसिया माला बुन्दै रोटी पोल्दै। ओ म हेर्नु न, किनेर ल्याएको फुल यस्तो महँगो छ फुल, यस्तो छ त पनि कुकुर फुल जस्तै।
अहिले नै जान्छस्? सुहायो हौ
म कमाउने र
निमाम
रोपेर दल राखी राखी रोपेको फुल्नु पर्यो नि त, कसैको पनि फुलेको छैन यो गाउँमा।
तल तल सुक्दैछ।
नर्कटेतिर चाहिँ अलिअलि फुलेको छ। आज खतरा माला बुनेर मरे नि भगवान्, जोडी दुख म त हामीलाई भयो यहाँ दिदी।
गाह्रो भयो गाह्रो, म एक्लै भएर यहाँ गाह्रो भयो।
हो
I love you बुढी भन्नुभएको
बिचो
को नि है? भर्खर लभ परेको जत्तिकै एकछिन कान्छी पनि एकछिन कान्छीसँग नबोलिकन मेरी आमा ल बोलिराख्नु, यहाँनिर मान्छेलाई फेरि कुर्छ नि फेरि कान्छीले।
त पनि सियो यहाँ हराइसक्यो कि
त्यहाँ उसमा
यता यता देखा, कहाँसित देखा।
त्यहाँ बोलिराख्नु नि फेरि।
अहिले हेर न दिदी। अहिले लौरोले दिन्छु एकछिनमा, अनि अचम्म
अनि हेरी त राख्नु पर्यो त आफ्नो बुढीलाई, बुढालाई नहेरेर कसले मजाले मुस्ने एकचोटि छिटो।
हामीले टोटली कति पैसा कमाएको थियौँ थाहा छ? 1185 रुपिस।
लु लु, यति धेरै कमाउँदा जाउँ हो लन्डन।
दिदी म कमाउने बुढी यति नै हो।
यो चाहिँ हाम्रो भाउजूले बनाएको रोटी हो साथीहरू,
बेइज्जत नगर्नु न मलाई। आमा नि भाउजूले त राम्रो बनाउँछ नि खासमा।
जेठी भाउजूले बनाएको हो क्या यो चाहिँ।
अब यहाँ बनाउँदैछ त भाउजू त्यो।
नाचमा लाउँदैन त्यो माला हो, त्यस्तै देखिरहेछ। अब यहाँ निकाल्दैछु म साथीहरू,
अब यो म चुरुरो कस्तो खालको बनाऊँ?
सलखा पनि कति राम्रो पो छ त हौ
देखि देखि
राम्रो
अनि डाडु कत्रो छ त्यो डाडु हेरौँ न यहाँ।
मिठो हुन्छ यसो रोटी त, मलाई मिठो लाग्छ।
अनि कान्छी मेरो देउरानीलाई मिठो भयो भयो
होइन मिठो हुन्छ क्या यस्तो भाक्री रोटी।
भाब्रे रोटी चाहिएको किनकि भाब्रै छ नि त नि हामीसँग।
पहिला लास्टमा त पोलिदिनुहुन्थ्यो मम्मीले होइन त।
देउसी खेलेर आएछन्,
ए उतामा उती बाख्राको लै खुटी
अङ्कलले दिइहाल्छ नि त्यही।
पैसा गन्दैछ बाँड्दैछ।
हडौसीले खेलेर
अघि बाँडिसकेको अरे,
कति छ भन्नु त?
25,000 25,000 बाँडियो लेखैमा फुल्यो।
अङ्कलले त गीत गाइदिइहाल्छ नि भित्र।
चानचुन पैसा आएछ झन्।
10 माथि 50 मुनि
चानचुन पैसा त धेरै छैन हौ।
ए हो,
बुढुस खै गन गन
छ।
4, 5, 7, 8, 9, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 ट्याक्कै।
हेर यहीँमै यहीँ र यहीँ
30 ट्याक्कै हौ, 3000।
ठ्याक्कै 30, ठ्याक्कै 30 भनेपछि 18 19
वर्ष दिनको चाड, अब को कसले यतिखेर देउसी भैलो खेल्दै हुनुहुन्छ होला,
24,000 त बनाइरहेछ भले 24,000
खेल्नुपर्छ है वर्ष दिनको चाडमा चाहिँ साथीहरू।
उता
म चाहिँ रोटी पोल्दैछु टक्क लगाएर।
खै कताको के थाहा त, हामी त अहिले 12 बजी 12:30 बजी त आएको।
मलाई पनि पानी दिँदा खानु पर्यो
अङ्कलले हेर्नु न।
छुन्छु मात्रै
रोटी।
फोटो खिचिहाल्नु पऱ्यो।
भाउजूले उता जेठी भाउजूले
यहाँ पनि छ त्यसै हाम्रो दिदीले।
हाँस्दा हाँस्दा। सो गाइज, अहिले चाहिँ रातिको कति बज्यो? 12:30 भइसक्यो। मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु साथीभाइहरू। आजको भिडियो चाहिँ यस्तै भयो। Bye bye. यहाँ प्याक गर्नु लागिरहेको छु क्या।